नमस्कार दर्शक महानुभावहरू, हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाई कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्ना मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ आजको बाढी पहिरो सम्बन्धी विशेष भिडियो। यस्तो हुन्छ पहिरो जान लागेको संकेत र बच्ने उपाय। मनसुन सुरु भएपछि बाढी तथा पहिरो जाने क्रम पनि सुरु भएको छ। वर्षेनी पहिरोका कारण सयौं मानिसको ज्यान जाने गरेको छ भने ठूलो परिणाम भौतिक क्षति हुने गरेको छ। त्यसैले पहिरोको जोखिम कम गर्न र यसबाट बच्न सरकारले आग्रह गर्दै आएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले स्थानीय स्तरमै पहिरोको जोखिम गर्न सकिने र सचेत भए यसबाट बच्न सकिने जनाएको छ। पहिरो जानु अघि यसका पूर्व संकेतहरू हुने र यसबारे जानिराखे क्षति कम गर्न सकिने प्राधिकरणको भनाइ छ। प्राय सुक्खा रहेको भिरालो जमिन पानी नपर्दै रसाउन र भुक्क फुल्छ। जमिनमा चिरा परेको देख्नु, ध्वजा काट्नु र यो क्रम बढ्दै जानु, रुख बिजुलीका खम्बा तथा घरहरू ढाल्नु वा बाङ्गो देखिनु प्राधिकरणले भनेको छ। जरुवा पानीको मूल सक्नु तथा अस्वाभाविक रूपमा धमिलो हुनु अथवा नयाँ ठाउँबाट पानी पलाउनु सुरु हुनु पहिरोको पूर्व संकेत हो। घरका भित्तामा चिरा देखिनु र यो बढ्दै जानु पनि पहिरोको संकेत हो। घरका झ्यालढोका बगिनु, खोल्नु गाह्रो हुनु पनि पहिरोको संकेत भएको प्राधिकरणले जनाएको छ। भिरालो जमिनको बाहिरी सतह बग्न थाल्नु र ढुङ्गा माटो खसेको जस्तो आवाज आउनु पहिरोको पूर्व संकेत भएको प्राधिकरणले जनाएको छ। जमिन मुनिबाट चट्याङ फुटेको जस्तो कटकट आवाज आउनु र जमिन थर्केको जस्तो आवाज आउनु पहिरो जाने संकेत हो। यस्ता संकेत देखिए नआत्तिने तर तत्काल सुरक्षा स्थानतर्फ जानुपर्छ। उद्धारकर्मी तथा सुरक्षाकर्मीलाई खबर गर्नुपर्ने प्राधिकरणले जनाएको छ। पानी बग्ने खोल्सातिर भाग्नु हुँदैन, माथितिर पानी परेको छ भने दायाँ र बायाँतिर भाग्नुपर्ने जनाएको प्राधिकरणले स्थानीय निकायलाई खबर गरेर सहयोग गर्न आग्रह गरेको छ। दर्शकबिन, यसैगरी लागौँ अब अर्को समाचारतर्फ। महाकालीद्वारा तटबन्धन कटान। महाकाली नदीमा आएको बाढीले दोधरा चाँदनी नगरपालिका 1 को 0 पोइन्ट नजिकै बयलबन्धुको तटबन्धनमा क्षति पुर्याएको छ। बाढीले 0 पोइन्ट भन्दा दक्षिणतर्फका तारजालीहरू बगाउन थालेको छ। गत वर्ष 0 पोइन्टमै चारवटा स्परहरू बाढीले बगाएको थियो। उक्त ठाउँमा अहिले स्पर निर्माण भइरहेको छ। उक्त क्षेत्रभन्दा केही तल तटबन्धन कटान गरेर तारजाली बगाउने व्यवस्था आएको स्थानीयले बताएका छन्। तटबन्धन कटान गरेर तारजाली खस्केका छन्। दोधरा चाँदनी नगरपालिका 1 का पूर्व वडाध्यक्ष अर्जुन दत्त भट्टले भने कटान भएको क्षेत्रको मर्मत नभए यसपटक यही क्षेत्रबाट बाढी दोधरा चाँदनीमा पस्ने खतरा रहेको छ। गत साताको सामान्य बाढीले तटबन्धन कटान गर्न थालेपछि स्थानीय त्रसित छन्। पुरानो जीर्ण तटबन्धन यति बेला पनि भत्किन सक्ने भन्दै स्थानीयले पक्की तटबन्धन निर्माणको माग गर्दै आएका थिए। 2.5 दशक पुरानो बयलबन्धको तटबन्धन जीर्ण भइसकेका कारण ठाउँ ठाउँमा भत्किने जोखिम रहेको छ। गत वर्ष भत्काएका स्पर र झुलुङ्गे पुलको दक्षिणतर्फ गोबल भरानका लागि जनताको तटबन्धन कार्यालय फिल्ड नम्बर 7 महेन्द्रनगरले ठेक्का दिएको छ। जुन काम अहिले भइरहेको छ। चारवटा स्पर निर्माण र 3 ठाउँमा ग्रेबल रानाका लागि 3 करोड 18 लाख रुपैयाँमा ठेक्का सम्झौता भएको कार्यालयका प्रमुख मनोरञ्जन सिंहले बताएका छन्। अहिले पनि धेरै ठाउँमा जोखिम छ। दोधरा चाँदनीतर्फ 2 ठाउँमा र भीमदत्त नगरपालिकातर्फ गत वर्ष बाढीले भत्काएकै ठाउँमा जोखिम देखिएको छ। सिंहले भने अहिले तारजाली खस्केको ठाउँ र झुलुङ्गे पुलको उत्तरतर्फ तटबन्धन भत्किन सक्छ। उनका अनुसार उक्त क्षेत्रमा 20वटा जाली बाढीले खस्काएको र ती ठाउँमा बाढी घटेपछि मर्मतको कम गरिने बताएका छन्। महाकाली नदीमा निर्माणाधीन 4 लेनको पक्की पुलका कारण पानी एक ठाउँबाट बग्ने भएकोले पुलको दक्षिणतिर तटबन्धनमा दबाव बढ्न सक्ने सिंहले बताए। उनले पक्की पुलको दक्षिण र झुलुङ्गे पुलको उत्तरतर्फ बाढी सजगता अपनाउनु पर्ने बताएका छन्। यतापट्टि भीमदत्त नगरपालिका गत वर्ष भत्काएकै ठाउँमा फेरि भत्किन सक्छ सिंहले भने निर्माण कम्पनीले पनि सडक किनारामा ठुल्ठुला ढुङ्गा राखेको छ। गत वर्षै जस्तो बाढी नआउन पनि सक्छ। गत वर्ष महाकालीमा हालसम्मकै सबैभन्दा ठुलो बाढी आएको थियो। शारदा ब्यारेजमा 5,47,000 क्युसेक पानी मापन गरिएको थियो, जुन शारदा ब्यारेज निर्माण भएकै उच्च रहेको थियो। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। पहिरोले खोटाङका 9 घरमा क्षति, 23 घर उच्च जोखिममा। लगातारको वर्षाका कारण विभिन्न ठाउँमा गएको पहिरोले खोटाङमा 9वटा घरमा क्षति पुर्याएको छ। अन्य 23 घर पहिरोको उच्च जोखिममा रहेको बताइएको छ। दिक्तेल रुपाकोट मुजागढी नगरपालिका 6, केपिसालगढी गाउँपालिकाका 2 घर र रामबेसी गाउँपालिकाका 1 घर गरी 9 घरमा पहिरोको क्षति पुगेको हो। पहिरोले घरमा क्षति पुर्याएपछि दिक्तेल रूपाकोट मुजागढी नगरपालिका 12 जाल्पाका जितबहादुर राई, भीमबहादुर राई, कर्णबहादुर राई, राम्री राई, शारदा राई र धनकुमार विश्वकर्माको परिवार विस्थापित भएको छ। जिल्ला प्रहरी कार्यालय खोटाङका अनुसार पहिरोले गाउँ नै चिरा चिरा पारेपछि 6 परिवार विस्थापित हुन पुगेका छन्। अत्याधिक वर्षाका कारण जमिन चिरा पारेपछि स्थानीय साधन राई, पुरीमाया राई, शर्मा, पशु शर्मा राई, बलराम राई, युवराज श्रेष्ठको घर उच्च जोखिममा रहेको बताइएको छ। जोखिममा परेका परिवारलाई सुरक्षित स्थानमा सार्न र उच्च सतर्कता अपनाउन आग्रह गरिएको वडाध्यक्ष दानबहादुर राईले बताए। उनका अनुसार पहिरोले बगाउने जोखिम भएपछि केहीलाई सुरक्षित स्थानमा सार्ने तयारी पनि भइरहेको छ। उनीहरूलाई हुर्लुङ जाल्पा फेदी सडक छेउको खेतमा प्लास्टिकको टेनल टाँगेर बसोबासको व्यवस्था मिलाएको वडाध्यक्ष राईको भनाइरहेको छ। विस्थापित मध्ये जितबहादुर, भीमबहादुर, कर्णबहादुर र रामिरा राईको घर अन्तै सार्नुपर्ने अवस्था देखिएको छ। उनले भने यसप्रति सम्बन्धित निकायले चासो दिन जरुरी रहेको छ। वडा कार्यालय र टोल विकास संस्था साबलुङको पहलमा विस्थापितलाई अस्थायी बसोबासको व्यवस्था मिलाइएको हो। मुजागढी नगरपालिका प्रमुख विशान राईले घटनाको विस्तृत विवरण आउन बाँकी रहेको बताएका छन्। उनले भने विस्थापित परिवारको उद्धार तथा राहत वितरणका लागि पहल भइरहेको छ। उता रामबेसी गाउँपालिका 6 हौजुरका भैरबहादुर राईको परिवार पनि पहिरोका कारण विस्थापित भएको छ। विस्थापित परिवारलाई स्थानीय कर्णबहादुर राईको घरमा सारिएको वडाध्यक्ष चिरञ्जीवी कार्कीले जानकारी दिए। उनका अनुसार पहिरोका कारण स्थानीय हरि राई, परशुराम राई, चित्रबहादुर राई, खत्री शुक्रराज राई, उद्योगबहादुर भुजेल, धनबहादुर राई, पत्थरबहादुर राई, कर्णबहादुर राई, केसन राई र प्रदीप राई लगायतको परिवार उच्च जोखिममा परेको छ। त्यसमध्ये चित्रबहादुर र शुक्रराजको घरमुनिबाट सुरु भएको पहिरोले लाखौंको अन्नबालीमा समेत क्षति पुर्याएको स्थानीयले बताएका छन्। पहिरोका कारण केपिलासगढी गाउँपालिका 1 फेदीमा 2 घर विस्थापित भएका छन् भने 8 घर जोखिममा अवस्थामा रहेको बताइएको छ। स्थानीय नवीन राई र बटमणी राईको परिवार पहिरोका कारण विस्थापित भएको केपिलासगढी गाउँपालिका 1 का वडाध्यक्ष निरकुमार राईले बताएका छन्। उनका अनुसार तपसी दामलुङ ग्रामीण सडकको नयाँ ट्र्याकबाट पहिरो जाँदा 2 घर विस्थापित हुनुका साथै 8 घर उच्च जोखिममा परेको जनाइएको छ। पहिरोले घरमा जोखिम परेपछि साक्षम राई, लक्ष्मणी राई, सन्तमणि राई, मिराज राई, इन्द्रमणि राई, धनकुमार राईको परिवारलाई तपसी डाँडामा सार्ने तयारी गरिएको छ। वडा नम्बर 1 मै पर्ने फेदीमा गएको पहिरोले 3 गोठ बगाउँदा पशु चौपैया समेत मरेका छन् भने केही घाइते भएका छन्। जिल्ला प्रशासन कार्यालय खोटाङका सूचना अधिकारी पवित्र प्रकाश शाहले बाढी र पहिरोको क्षतिको विवरण सङ्कलन गर्न प्रशासनमा हाइलाइट समेत सञ्चालनमा ल्याएको बताएका छन्। उनका अनुसार जिल्ला विपद व्यवस्थापन समिति खोटाङले जिल्लामा मनसुन सुरु भएसँगै विपद पूर्व तथा प्रतिक्रिया योजना बनाएको छ। मनसुनको समयमा जिल्लामा पर्न सक्ने विपद प्रभावितको खोज, उद्धार तथा राहत वितरणलाई तत्काल सहजीकरण गर्न विपद पूर्व तथा प्रतिक्रिया योजना बनाएको जिल्ला विपद व्यवस्थापन समिति संयोजक एवं प्रमुख जिल्ला अधिकारी फणिन्द्र तालले बताएका छन्। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। लमजुङको पहिरोले मनाङ हिमाली जिल्ला मनाङको यात्रा सकस बनेको छ। अविरल वर्षापछि बेसी सहर चामे सडक खण्डमा लमजुङतर्फको भागमा पहिरो खस्दा यात्रा सकस बनेको छ। अधिकांश स्थानमा वर्षा लागेपछि सडक ठाउँ ठाउँमा पहिरोका कारण अवरुद्ध हुँदै आउने गर्दछ। सडक सञ्चालनले जोडिएको 10 वर्षसम्म पनि यस सडकको सहज यात्रा गर्न सक्ने अवस्था छैन। ठेकादार कम्पनीले सरकारलाई व्यवस्थित बनाउन नसक्दा मनाङ आवाजावत मात्र नभए विकास निर्माणमा समेत असर परेको छ। सोही मार्ग मार्फत जिल्लामा खाद्यान्न पूर्वाधारका विकासका सामग्री ढुवानी हुने गर्दछ। समय समयमा पहिरो खस्दा आवाजावत नै बन्द हुने गरेको थियो। केही समय यतादेखि वर्षाका कारण लमजुङको बेसी सहर नगरपालिका स्थित खहरे, मर्स्याङदी गाउँपालिका स्थित अर्खले, च्याम्चे, स्याङ्गे, सिराचौक लगायतका ठाउँमा बाढी पहिरोका कारण सहरी आगमन समस्या भएको छ। मनाङवासीले यही मार्ग हुँदै खाद्यान्न लगायत विकास निर्माणका लागि पूर्वाधारका सामग्री ओसार पसार गर्नुपर्ने हुन्छ। समय समयमा सामग्री पुर्याउन नसक्दा विकास निर्माणका काममा पनि ढिलाइ हुने ठेकादार कम्पनी क्यामेराभेन कल्बेटेन्सीका साफ इन्जिनियर नारायण लामाले बताएका छन्। प्राकृतिक विपदले मनाङको विकास र पुनर्निर्माणको काम भए पनि बाढी पहिरो र हिमपातले गर्दा समयमा पूरा गर्न नसकेको उनी बताउँछन्। वर्षामा बाढी पहिरो, हिउँदमा हिमपातले गर्दा जिल्लाको विकास निर्माण तथा खाद्यान्न ढुवानीमा समस्या भएको छ। कहिले हिमपात कहिले बाढी पहिरोको बहनाले निर्माणमा ढिलाइ गर्ने गरेको जिल्ला प्रमुख अधिकारी रविन्द्र प्रसाद आचार्यले बताए। लमजुङ सदरमुकामबाट मनाङको सिमानासम्म कुल 35 किलोमिटर लमजुङतर्फ यस सडकमा मात्रै करिब 35 ठाउँमा पहिरो खसेको अवस्था रहेको छ। वर्षेनी यो समस्याले मनाङवासीलाई साथै पैदल यात्री पर्यटकलाई आवाजावतमा कठिनाई भएको स्थानीय बताउँछन्। तर्फबाट यात्रा गर्न कहिले पनि नपाउने हो कि भन्ने मनाङवासीलाई चिन्ताको विषय बनेको छ। हुन त मनाङ लमजुङ जोड्ने एक मात्र बेसी सहर चामे सडकको स्तरोन्नति एवं कालोपत्र गर्ने केही स्थानमा भएको छ, तर पनि सहज हुने हालसम्म पनि बनाउन सकिएको छैन। क्यामेराभेन विक्रमसम्म 2072 देखि पाएको ठेक्का हालसम्म पनि पुरा गर्न सकेको छैनन्। दर्शकबिन, यो सँगै तपाईँ माझ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट छुटिन्छु। हस्त धन्यवाद, नमस्कार।